डोटीको शिखर नगरपालिकामा पालिका स्तरीय सातौं राष्ट्रपति रनिङ शिल्ड खेलकुद प्रतियोगिता सुरु भएको छ। सिद्धेश्वर माध्यमिक विद्यालयको खेल मैदानमा आइतबारदेखि सुरु भएको प्रतियोगिताको सुदूरपश्चिम प्रदेशका सामाजिक विकास राज्यमन्त्री सरस्वती खड्काले उद्घाटन गर्नुभयो। प्रतियोगिताको उद्घाटन गर्दै सामाजिक विकास राज्यमन्त्री खड्काले शिखर नगरपालिका शिक्षा र खेलकुद क्षेत्रमा प्रदेशकै अग्रणी स्थानमा रहेकोमा प्रशंसा गर्नुभयो। विद्यालय स्तरमा खेल पूर्वाधारको विकासका लागि सरकारका तर्फबाट आफूले पहल गर्ने उहाँको भनाइ छ।
मैले 9वटै जिल्लामा जाँदै गर्दा बुझ्दै गर्दा शिखर नगरपालिका एउटा त्यस्तो नगरपालिका हो जसले शिक्षाका निमित्त आफ्नो बजेटलाई पहिलो प्राथमिकताका साथ लगानी लगाएर सकारात्मक कुराहरूले कुरा काम गरिराख्नु भएको छ। यसकारण मेरो व्यक्तिगत तर्फबाट र सामाजिक विकास मन्त्रालयको तर्फबाट यस शिखर नगरपालिकाका श्रद्धेय मेयरज्यू, उपमेयरज्यू र यहाँका सम्पूर्ण जनप्रतिनिधिज्यूलाई तपाईँलाई हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको जस्तै सोच, तपाईँहरूको जस्तै विचार यो सुदूरपश्चिमका हरेक जिल्लाका कुना कन्दरा, ग्रामीण बस्ती, हरेक स्थानीय तहका प्रमुख उपप्रमुखज्यूले बुझ्न जरुरत छ। त्यसकारण तपाईँलाई पनि आगामी दिनमा अझै शिक्षाको क्षेत्रमा अझै लगानी बढाउनु होला भन्ने पनि शुभकामना दिन चाहन्छु।
कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति डोटीका प्रमुख लक्ष्मण बहादुर सिंहले पनि शिखर सरकारले शिक्षा, खेलकुद र बालबालिकाको भविष्यलाई पहिलो प्राथमिकतामा राखेको बताउँदै अन्य पालिकाहरूले पनि त्यसको अनुसरण गर्नुपर्ने बताउनुभयो।
जिल्लाकै उत्कृष्ट शिखर नगरपालिका, शिखर भन्नासाथै एकदमै उच्च स्थानमा रहने सर्वोच्च शिखर जस्तै शिखर हो भन्ने मैले लागेको छ। किनभने उहाँहरूले एउटा यस्तो भव्य र सभ्यका साथ यो आयोजना आज रनिङ सिल्ड, राष्ट्रिय रनिङ सिल्डको आयोजना गरेको छ। यसमा आउनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि स्वागत गरेर एकदमै उनीहरूले हर्षोल्लासका साथ आफ्नो गच्छे वर्ग त स्थानीय सरकारले दिनुपर्ने सबै कुराहरूमा कुनै कन्जुसी नराखी गरेको हुनाले त्यसैले पनि यो शिखरले अनि चुम्छ कि उहाँले म एउटा शिक्षाको क्षेत्रमा धेरै उहाँको चाहिँ कन्ट्रिब्युट छ जस्तो मलाई लाग्छ। सबै सरहरूको मेहनत हो, सबै प्रहरू, सबै स्कुलका विद्यालयका सरहरू, त्यसमध्ये पनि शिखर सरका प्रमुख उपप्रमुखदेखि सम्पूर्ण वडा अध्यक्षज्यूहरू दुई दुईचोटि टिचर सम्मेलन भइसक्यो, शिक्षक सम्मेलन गरिसक्नुभयो। त्यसको पनि रिजल्टले अलिकति फरक मोड शिखरमा ल्याएको छ। शिक्षाको क्षेत्रमा डोटी जिल्लाभित्रमा के गर्छ नि भन्ने मैले यो एउटा किसिमको अवतरण शिक्षाको हिसाबले गरेका छन्। शिक्षालाई उनीहरूले कसरी परिमार्जित गर्ने, शिक्षासँग सबैको पहुँच कसरी गराउने, शिक्षासँग बालबालिकाको भविष्य कसरी जोड्ने, अब शिक्षा मात्रलाई जोडेर हुँदैन, खेलकुदमा पनि हामी अग्रणी जानुपर्छ भन्ने कुराहरूमा उहाँले एकदमै ठुलो अहम भूमिका, के अभिभावकत्व भूमिका निभाएको छ।
नगर प्रमुख दीर्घबहादुर बलायरले शिखर सरकारले भौतिक विकास भन्दा बढी प्राथमिकता बालबालिकाको भविष्यलाई दिँदै आएको बताउनुभयो।
शिखरवासीका छोराछोरीहरूका लागि र शिखरवासीका छोराछोरीको भविष्यका लागि हामी रात दिन कटिबद्ध छौँ, हामी चिन्तित छौँ। मैले धेरैचोटि भने विकास चाहिँ 2048 साल मात्र होइन, विकास 2007 सालदेखि त्योभन्दा अगाडिदेखि विकास कुराहरू हुँदै आउँछ, हुँदै आउँछ, भएका पनि होला। तर विकास सँगसँगै प्रत्येक जनताका छोराछोरीहरूको भविष्य सुनिश्चित गर्नका लागि जसरी स्थानीय सरकार लागेको छ, हामी लाग्नेछौँ। हाम्रो एउटा अवधारणा छ, सामान्य विकासले सामान्य विकास हुँदै गर्छ, तर तपाईहरूका छोराछोरीका विकासका लागि हामीले सर्वप्रथम चाहिँ हामी विद्यालयलाई व्यवस्थित गरौँ, पूर्वाधारले चाहिँ सम्पन्न गरौँ, अरू चाहिने इक्विपमेन्टहरू पढाउनका लागि चाहिने कुराहरूले चाहिँ हामी सम्पन्न गरौँ, अनि पहिला चाहिँ हाम्रा छोराछोरीको भविष्य बनाऔँ, अनि बिस्तारै हाम्रा दैनिकीमा चाहिने कुराहरू, दैनिकमा हुने विकासका कुराहरू बिस्तारै हुँदै गर्छन् भन्ने मलाई लागेको छ। र यस कुराहरूमा चाहिँ शिखरवासीले मलाई साथ दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु।
प्रतियोगितामा विजेता विद्यालयलाई 20,000 रुपियाँका साथमा रनिङ सिल्ड, ट्रफी, मेडल र प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ। प्रतियोगितामा दोस्रो र तेस्रो हुने विद्यालयलाई क्रमशः नगद 15,000, 10,000को साथमा ट्रफी, मेडल र प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ। उद्घाटन खेलको लङ जम्प छात्रातर्फ सिद्धेश्वर मावि बानेडुब्री सैन प्रथम, केदारेश्वर मावि कफललेकी द्वितीय र राधाकृष्ण मावि गोपघाट तृतीय भएको छ। त्यस्तै लङ जम्प छात्रातर्फ सिद्धेश्वर मावि बानेडुब्री सैन प्रथम, सिद्धेश्वर मावि बानेडुब्री सैन तृतीय र राधाकृष्ण मावि गोपघाट तृतीय भएको छ। प्रतियोगितामा मार्च पासमा सिद्धेश्वर मावि बानेडुब्री सैन प्रथम, केदारेश्वर मावि कफललेकी तृतीय र शारदा मावि मोडभरा तृतीय भएको छ। प्रतियोगिता 3 दिनसम्म सञ्चालन हुनेछ।
आजको खेलमा एथलेटिक्सको पहिलो खेल छात्र छात्रा ट्रिपल जम्पबाट सुरु भएको छ। कबड्डीको छात्रतर्फ हरिहर मावि र लाटामान्डो मावि भिडिरहेका छन्। भलिबल छात्रतर्फ राधाकृष्ण मावि र बानेडुग्रा मावि भिड्दैछन् भने छात्रा भलिबलतर्फ राधाकृष्ण मावि र सुनाखरी इङ्ग्लिस बोर्डिङ स्कुल भिड्नेछन्।